रवि लामिछानेले कुलमानमा पन्चाउनु भयो, अब बालेन नामक बाधालाई पन्चाउँदै हुनुहुन्छ। अन्तरिम सरकार बनाइसकेपछि बालेन शाह, सुदन गुरुङ, रक्षा बम यी सबै कानुनी कारवाहीको दायरामा आउँछ।
सिधा भन्दा उहाँहरू पक्राउ पर्नुहुन्छ?
भविष्यमा हराउनको लागि उहाँलाई झापा लखेटिँदैछ।
ए, बालेन शाहले झापामा हार्ने पक्का
हो। उहाँ चुनाव लड्न सक्नुहुन्छ तर उठेर जित्न सक्नुहुन्न। केपी शर्मा ओलीज्यूको ढाडमा टेकेर हर्क साम्पाङको टाउकोमा ह्यामर हान्ने बालेन शाहको धृष्टतालाई उहाँले चरम घृणा गरिरहनु भएको छ र अनिवार्य छ यो सरकार ढल्छ। तर त्यतिखेर ढल्छ, त्यतिखेर संसद पुनर्स्थापना हुन्छ जतिखेर बालेन शाहले मनोनयन गर्नेछन्। अब कि दुवै अब जिन्दगीमा म कहिले चुनाव लड्दिनँ, यो रवि लामिछाने पनि धोकेबाज रहेछन्। चुनाव मेरो बसको कुरा होइन, जिन्दगीमा यही नै मेरो पहिलो र अन्तिम संसदीय चुनाव हुनेछ। स्थानीय चुनाव त मैले लडेँ पहिला, जो जितेँ। अब यो राजनीति मेरो बसको विषय होइन, I am not fit for politics भनेर आफ्नो ग्याङलाई बोलाएर हामी यस्तै त हो नि ब्रो शैलीमा फेरि उहाँ ऱ्यापतिर फर्किनुहुन्छ। किनभने झापा जानु भनेको उहाँको लागि आफ्नो खुट्टामा आफै बञ्चर तेर्साउनु सरह हो। झापामा उहाँ किन जाने? झापालीहरूलाई उहाँले त्यति बेवकुफ सम्झिनु भएको छ। उहाँ असफल मेयर त बनिसक्नुभयो, अब गैर जिम्मेवार मेयर बन्ने क्रममा हुनुहुन्छ। गैर जिम्मेवार असफल हो, किनभने उहाँको महानगरपालिकामा बजेट काफी हदसम्म फ्रिज भएको छ या उल्लेख्य काम भएको छैन।
बालेन शाह असफल?
जस्तो कामको हिसाबले रेणु दाहालले, हर्क साम्पाङले अथवा कैयौँ अन्य मेयर जस्तो काभ्रेको अशोक बेन्जो हुनुहुन्छ होइन, त्यहाँ धेरै मेयरहरूले धेरै राम्रा काम गरेका छन् र बालेन शाह एज अ मेयर पनि असफल हो। Kathmandu is not only metropolitan city, it is the capital city, you know very well. 63को आन्दोलनपछि माओवादीलाई ल्याए जस्तै जेनजी सहितको सरकार बनाइन्छ, जेनजीलाई संसदमा ल्याइन्छ र त्यतिखेर बालेन शाह हेरेको हेरै हुन्छन्।
अनि के हुन्छ त्यति बेला? यता एकातिर मेयरबाट राजीनामा, अर्कोतिर यता चुनावै नहुने भनेपछि त्यति बेला के?
उनमा कानुनी सङ्कट पर्छ, जस्तो कतिपय कुराको एभिडेन्स बटुलिएको छ। सुदन गुरुङ उनको टिमले कहाँ कहाँ के गर्यो भन्ने कुरो त नेपाल प्रहरीको रेकर्डमा छ नि त, सबै कुरा रेकर्डेड छ। तर प्रहरी अहिले विवश बनाइएको छ, मनोबल गिराइएको छ देशभक्त वर्दीवालको। जब प्रहरी मैत्री सरकार बन्नेछ, जब कानुनी राज्यको पुनः प्रत्याभूति हुनेछ, त्यो खिलराज बेग्मी स्टाइलकै किन नहोस्, अहिलेको बालवाला प्रधान न्यायाधीश प्रकाश सिंह राउतजीलाई नै प्रधानमन्त्री बनाएर वा कल्याण श्रेष्ठजीलाई प्रधानमन्त्री बनाएर, यही हो।
ल, thank you so much.
र झापा गयो भने कान पक्रिएर बाबा की दुहाई भन्दै ओहो इलेक्सन मेरो बसको विषय होइन रहेछ, म बेकार लड्न गएछु भनेर उनले जिन्दगीभरि आफूलाई माफ गर्न नसकिने गरी पछुताउनेछन्।
पुण्य सर नमस्कार।
Thank you so much, धन्यवाद।
झापाबाट बालेन शाह र केपी शर्मा ओलीको प्रतिस्पर्धा हुँदैछ भन्ने कुरा समाचारहरूमा सुनिन्छ।
हो,
के केपी ओलीलाई बालेन शाहले हराउने सम्भावना देख्नुहुन्छ?
अब बालेन शाह के पापा खान झापा जाँदैछन् के झापा
युवाहरूको ढुकढुकी, देशको खम्बा रे बालेन शाह चाहिँ, तपाईँलाई थाहा छैन यति कुरा?
कोही हामी पनि युवा हौँ, तपाईँ पनि युवा, खै हाम्रो त कहिल्यै ढुकढुकी बन्नु भएन। फेसबुकमा प्रायोजित प्रचार गरेर बालेन शाहको
मिनेटमै लाखौँ लाख लाइक पाउने सफल,
त्यो विषयमा पनि म अहिले चर्चा गर्छु। कसरी फेक स्टाटसहरू, फेक कमेन्ट्सहरू, फेक लाइक आदि इत्यादि उहाँले बटुल्नुहुन्छ, यो विषयमा म एकछिनपछि बुस्टिङ गरिएको फेसबुकको विषयमा एकछिनपछि चर्चा गर्छु। जहाँसम्म झापाको सवाल छ, झापामा के उहाँ पापा खान जाँदै हुनुहुन्छ? टुरिस्टको होइन, उहाँको यस्तो हो, उहाँ हिलोमा गाडेको किलो हुँदै हुनुहुन्छ, थलोको किलो हुनु पर्यो मेरो भनाइ।
चुनाव लड्न, जनताको सेवा गर्न जाँदै हुनुहुन्छ रे।
उहाँलाई दुई ठाउँमा चुनाव लड्ने राजनैतिक र नैतिक अधिकार छ। कानुनले त नेपालको जुनसुकै कुनामा पनि नेपाली नागरिकले चुनाव उठ्न पाउने अधिकार प्रत्याभूत गरेको छ। तर राजनीतिक र नैतिक रूपमा हेर्दाखेरि बालेन शाहले या त उहाँ अहिले बसोबास गरिरहेको काठमाडौँ क्षेत्र नम्बर 2 मा लड्नु पर्यो, या त उहाँले आफ्नो जन्मस्थान महोत्तरीमा लड्नु पर्यो। महोत्तरीका देशभक्त मधेसीहरूले, त्यहाँका आदिवासीहरूले उहाँलाई आफ्नो भूमिपुत्र सम्झिँदैनन्, किनभने विगतमा उहाँले यो धेरैजसो कबाडीवालाहरू मधेसी समुदायको हुनुहुन्छ, उहाँले गुटुटु खेद्नु भएको छ र आफूलाई ठकुरी रोयल शाह जस्तो देखाउनुहुन्छ, जबकि यथार्थ भनेको उहाँ सुडी शाह हो, सुडी शाह हो।
अत्यन्तै चतुर हुनुहुन्छ। अब झापा जाँदै हुनुहुन्छ भन्ने हल्ला चलेको छ। हुन त जनआस्थाले विचित्रको दाबी गरेको छ। अब नगरकोटको हल्ला चलाएर थानकोट पुग्ने मान्छे भने जस्तै उहाँले चाहिँ झापा झापा झापा, काठमाडौँ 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 भन्ने, अन्त्यमा टाई टाई फिस हात्ती आयो हात्ती आयो फुस्सा, वा पश्चिमतिर जाने थारूहरूसँग कुरा भइरह, थारू बस्तीबाट उठ्ने भन्ने पनि गाइरहेको सुन्यो।
ए पश्चिमतिर, यो त बिल्कुलै नयाँ कुरा।
जनआस्थाले दाबी गरेको छ। तर अलमोस्ट उहाँका वरिपरिका मान्छे, रविजीको च्यानल, रविजीको सचिवालयले उहाँलाई झापा नै पुर्याउन चाहेको र लगभग उहाँ झापा जाने मनस्थिति बनाउनु भएको बुझिन्छ। र उहाँको महत्त्वाकांक्षा कसरी भड्काइएको रहेछ भने भावी प्रधानमन्त्रीले त पूर्व प्रधानमन्त्रीसँग टक्कर लिनुपर्छ। हो, त्यहाँबाट तपाईँ सिन्दुर लगाएर आउनुहोस् न, वाउ, संसारले एकचोटि तपाईँलाई टक्क रोकिएर एकदम प्रेमको नजरले हेर्नेछ, तपाईँको लेजेन्डरी फिगर स्थापित हुन्छ भनेर भविष्यमा हराउनको लागि उहाँलाई झापा लखेटिँदैछ।
ए बालेन शाहले झापामा हार्ने पक्का।
हो, उहाँ चुनाव लड्न सक्नुहुन्छ तर उठेर जित्न सक्नुहुन्न। मेरो भनाइको मतलब बुझ्नुहोस्, लड्ने भने डङरङ्गै लड्ने हो चुनावमा, उठेर विजय हुने भनेको विजयश्रीको माला लगाउने हो। त्यसमा पनि हर्क साम्पाङज्यूले आफ्नो आधार इलाका सम्झिएको र बालेन शाहलाई एक नम्बरको प्रधान दुश्मन घोषणा गरेको हुनाले हर्क साम्पाङलाई यो किमार्थ स्वीकार्य हुने छैन कि हेर्दा सिनमा केपी शर्मा ओलीज्यूको ढाडमा टेकिएको देखिए पनि केपी शर्मा ओलीज्यूको ढाडमा टेकेर हर्क साम्पाङको टाउकोमा ह्यामर हान्ने बालेन शाहको धृष्टतालाई उहाँले चरम घृणा गरिरहनु भएको छ र झापाबाट नराम्रो छ पराजयको वज्रमुखा चखाएर बाबा कि दुहाई, अब जिन्दगीमा म कहिले चुनाव लड्दिनँ, यो रवि लामिछाने पनि धोकेबाज रहेछन्, चुनाव मेरो बसको कुरा होइन, जिन्दगीमा यही नै मेरो पहिलो र अन्तिम संसदीय चुनाव हुनेछ। स्थानीय चुनाव त मैले लडेँ पहिला, जो जितेँ, अब यो राजनीति मेरो बसको विषय होइन, I am not fit for politics भनेर आफ्नो ग्याङलाई बोलाएर हामी यस्तै त हो नि ब्रो शैलीमा फेरि उहाँ ऱ्यापतिर फर्किनुहुन्छ। किनभने झापा जानु भनेको उहाँको लागि आफ्नो खुट्टामा आफै बञ्चर तेर्साउनु सरह हो। झापामा उहाँ किन जाने? झापालीलाई उहाँले त्यति बेवकुफ सम्झिनु भएको छ। झापाको मतदाता जनता भनेको देशको सबभन्दा चेतनशील मतदाता मध्ये पर्छन्।
होइन, बालेन शाह त्यहाँ गइसकेपछि त झन् भाग्यमा नि ठान्छन् होला नि त त्यहाँको जनताले त, किनकि देशको चर्चित युवा, काठमाडौँको मेयर,
यस्तो हो। अब देशको चर्चित भए पनि मेयर भए पनि सुन्नु, उहाँ असफल मेयर त बनिसक्नुभयो, अब गैर जिम्मेवार मेयर बन्ने क्रममा हुनुहुन्छ।
अहिले रुचाइएको सामाजिक सञ्जालमा भाइरल
गैर जिम्मेवार मैले असफल हो, किनभने उहाँको महानगरपालिकामा बजेट काफी हदसम्म फ्रिज भएको छ या उल्लेख्य काम भएको छैन।
बालेन शाह असफल,
जस्तो कामको हिसाबले रेणु दाहालले, हर्क साम्पाङले अथवा कैयौँ अन्य मेयर जस्तो काभ्रेको अशोक बेन्जु हुनुहुन्छ होइन, त्यहाँ धेरै मेयरहरूले धेरै राम्रा काम गरेका छन् र बालेन शाह एज अ मेयर पनि असफल हो। Kathmandu is not only metropolitan city, it is the capital city, you know very well. त्यस कारणले गर्दा क्यापिटल सिटीको मेयरको स्ट्याटस हेर्नु, उहाँको हाउभाउ कटाक्ष हेर्नुहोस्, उहाँको कानको कुण्डल हेर्नुहोस्, अहिले पितृशोकमा परेर कपाल काट्नुभयो। उहाँको सारा चरित्र, व्यक्तित्व, लुसिफरवादी सोच, देशलाई जल्दै गर्दा व्यवहारिसे छोडेर जसरी रोम जलिरहँदा निरोले बाँसुरी फुकेका थिए, त्यसै गरी उहाँ आत्मरतिमा निमग्न हुनुभयो। सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाश सिंह राउत उहाँसँग खुब रिसाउनु भएको छ। न्यायिक हिसाबले पनि अब बालेन शाहको मनोनयन मैले सुनेसम्म माघ 4 गते, उहाँले माघ 4 गते पद छाडेर 6 गते मनोनयन गर्नुहुन्छ। त्यस लगत्तै संसद पुनर्स्थापना भएर न रह्यो बाँस न बज्यो बाँसुरीको स्थिति हुन सक्छ, सम्भावना छ।
अझै पनि त्यो सम्भावना छ।
किनभने एउटा कुरो म तपाईँलाई भन्छु, जस्तो एउटा डक्टर कहाँ कुनै मुटु रोगी पुग्यो, डक्टरले पैतालामा के रोग छ, शिरमा के भनेर हेर्दैन क्या, होल बडी चेकअप गर्दैन, उसले मुटु सम्बन्धी स्पेसल के समस्या छ हेर्छ। सर्वोच्च अदालतले संविधानले नचिन्ने, संविधानको धारा उपधाराले आइडेन्टिफाइड नगरेको गैर संवैधानिक पुग्न पुच्छरको पिँध बिनाको लोटा जस्तो यो सरकार जसको नेतृत्व कानुनको धजिया उडाएर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले गर्नुभएको छ। यो सरकारलाई डक्ट्रिन अफ नेसेसिटीको आधारमा बनाइएको भनिएको छ। त्यसकारण डक्ट्रिन अफ नेसेसिटीको कुख्यात व्याख्या गरेर बनाइएको यो सरकारको संवैधानिक जग नभएपछि अनिवार्य छ यो सरकार ढल्छ। तर त्यतिखेर ढल्छ, त्यतिखेर संसद पुनर्स्थापना हुन्छ जतिखेर बालेन शाहले मनोनयन गर्नेछन् भन्ने कुरो सुनिएको छ। तपाईँलाई एउटा अर्को पनि इन्ट्रेस्टिङ फ्याक्ट मैले बताइदिउँ।
ओके।
संसद पुनर्स्थापना भएपछि पहिलो संसद बैठकले संविधान हल्का रूपमा संशोधन गर्छ र त्यहाँ चाहिँ सर्वोच्चको प्रधान न्यायाधीश जस्तो गरिमामय पदमा पुगेका वा लब्ध प्रतिष्ठित व्यक्तिले पनि अन्तरिम सरकारको नेतृत्व गर्न सक्ने भनेर एउटा प्रावधान राखिन्छ र 63को आन्दोलनपछि माओवादीलाई ल्याए जस्तै जेनजी सहितको सरकार बनाइन्छ, जेनजीलाई संसदमा ल्याइन्छ र त्यतिखेर बालेन शाह हेरेको हेरै हुन्छन्।
अनि के हुन्छ त्यति बेला? यता एकातिर मेयरबाट राजीनामा, अर्कोतिर यता चुनावै नहुने भनेपछि त्यति बेला
उनलाई कानुनी सङ्कट पर्छ जस्तो कतिपय कुराको एभिडेन्स बटुलिएको छ। सुदन गुरुङ उनको टिमले कहाँ कहाँ के गर्यो भन्ने कुरो त नेपाल प्रहरीको रेकर्डमा छ नि त, सबै कुरा रेकर्डेड छ। तर प्रहरी अहिले विवश बनाइएको छ, मनोबल गिराइएको छ देशभक्त बर्दिवालको। जब प्रहरी मैत्री सरकार बन्नेछ, जब कानुनी राज्यको पुनः प्रत्याभूति हुनेछ, त्यो खिलराज बेग्मी स्टाइलकै किन नहोस्, अहिलेको बालवाला प्रधान न्यायाधीश प्रकाश सिंह राउतजीलाई नै प्रधानमन्त्री बनाएर वा कल्याण श्रेष्ठजीलाई प्रधानमन्त्री बनाएर अन्तरिम सरकार बनाइसकेपछि बालेन शाह, सुदन गुरुङ, रक्षा बम यी सबै कानुनी कारवाहीको दायरामा आउँछ।
सिधा भन्दा उहाँहरू पक्राउ पर्नुहुन्छ।
अब कानुनी कारवाहीको दायरा भने बुझिहाल्नु हो नि, जे पनि हुनसक्छ, अदालतमा मुद्दा हुनसक्छ, पक्राउ हुनसक्छ, फौजदारी केस लाग्न सक्छ, जे पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि अब रवि लामिछानेहरू पनि बालेन शाहलाई हराउने ठाउँमा उकासेर लगेर चुनाव उठाउन चाहन्छन्। उनीहरूले ताईको फुरौला जस्तो जुरुक जुरुक फुरुक फुरुक बनाएका छन्। अब काठमाडौँमा त आशिका तामाङ उहाँ जहाँबाट उठ्ने प्रोभाबिलिटी छ, 2 नम्बर क्षेत्र त्यहाँबाट उठ्ने रे। अब आशिका तामाङलाई श्रम संस्कृति पार्टीले माटो चुनाव चिन्ह दिएर उठाउँदैछ कि अथवा तामाङ कम्युनिटीको हिसाबले गम्भीर धोका पाएका कुलमान घिसिङले नै आशिकालाई उठाउँदैछन्, यो हेर्न बाँकी छ। तर हिजोसम्म आशिकाको देवत्वकरण गरेर नथाक्नेहरू आज फेरि आशिका तामाङ बालेन विरुद्ध उठ्छु भन्ने बित्तिकै यी त जर्मन, यिनको पति जर्मन हो, यिनी विदेशी नागरिकताधारी हुन्, यहाँ यिनले लाखौँ लाखको राहत उद्योग चलाएकी छिन्, वास्तवमा करोड आयो भने आधी पैसा गोजीमा हाल्छिन् भनेर घटिया आरोप लगाएको पनि देखियो होइन। त्यसकारण अब भोलि हेर्नु छ। अब बालेन शाहलाई मेरो एउटा गम्भीर चुनौती वा सुझाव के छ भने, के तपाईँको निश्चित निर्वाचन क्षेत्र छैन? तपाईँले स्विङ गर्नुपर्ने, तपाईँले लिङ्गेपिङ खेल्नुपर्ने। रवि लामिछाने त चितवनमा उठ्ने भए हर्क साम्पाङको स्थिर निर्वाचन क्षेत्र आफ्नै निर्वाचन क्षेत्र भयो। बालेन कति असुरक्षित छन्, उनी त नेपालमा जहाँबाट पनि जित्छु भने होइन, उठुन् न काठमाडौँमा, ल यत्रो लोकप्रियताको भोग छ। अब तपाईँको जहाँसम्म फेसबुकको चर्चा छ, क्रिस्टियानो रोनाल्डोको करोडौँ करोड फलोवर्स भएको फेसबुकमा मुस्किलले अब वर्ल्ड कप फुटबल हुँदा वा कुनै कन्ट्रोभर्सी आउँदा त धेरै नै लाइक हुन्छ, तर मुस्किलले उनको अहिले हेर्न सकिन्छ उनको फेसबुक पेजमा। अथवा डोनाल्ड ट्रम्प संसारभरको ध्यान आकर्षण गर्ने, अहिले त कन्ट्रोभर्सीमा रहेको भेनेजुएला प्रकरणपछि उनको फेसबुकमा लाइक भने 1.5-2 लाख हुन्छ। यी बालेन शाहको 8 लाख 9 लाखसम्म लाइक पुग्छ कहाँबाट, हजारौँ कमेन्ट कहाँबाट आउँछ? त्यो डेफिनेटली बुस्ट भएको छ, बुस्टिङ गरिएको छ, डलर पे गरिएको छ। र त्यो उदाहरण चाहिँ के पनि हो भने जब उनको पोस्ट आउँछ 10 मिनटमा 60-70 हजार लाइक कसरी आउँछ मलाई बताउनुहोस्, कमेन्ट हजारौँ कसरी आउँछ, त्यो सम्भवै छैन। त्यसकारण यो देखाउन खोजिएको छ कि इन्डो अमेरिकन सेन्टरसँग नजिक रहेका बालेन शाह देशका मोस्ट पपुलर सेलिब्रिटी हुन् भन्ने देखाउन खोजिएको छ। त्यसैबाट भ्रमित भएर रवि लामिछानेले काँधमा बोक्नु भएको छ। तर रवि लामिछानेले कुलमानमा पन्चाउनु भयो, अब बालेन नामक बाधालाई पन्चाउँदै हुनुहुन्छ, यही हो।
ल, thank you so much.
र झापा गयो भने कान पक्रिएर बाबा की दुहाई भन्दै ओहो इलेक्सन मेरो बसको विषय होइन रहेछ, म बेकार लड्न गएछु भनेर उनले जिन्दगीभरि आफूलाई माफ गर्न नसकिने गरी पछुताउनेछन्।
Thank you sir.
Thank you.